नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
भद्रगोल। भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल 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 भद्रगोल।
कठैबरी लै लै साउ। अब यसरी झोक्राएर बसेर पनि हुन्छ भने अब हाम्रो यो दाँत पनि नहाली फिर्ता गराउनु भयो। केही न केही त सोच्नु पर्यो नि, होइन?
अब के सोचिदिए हुन्थ्यो जस्तो लाग्छ तँलाई, है? षड्यन्त्र गरी गरिकन दाँत झार्ने त्यो रतुवाको डेन्टलमा त मरिगए पनि दाँत हालिँदैन, कुरो यही हो। अब थोते दाँतले भए पनि मुस्कान देखाउने, सेवा गरिरहने।
ए आमा हो, कहाँ हुन्छ त्यसरी? हाम्रो जीवधनको सुरक्षा हुनु पर्दैन? फेरि हामी तिनजना थोते कर्मचारी युनियनले यो रेस्टुरेन्टै बन्द गर्न बेर लाग्दैन, विचार गर्नुहोस् कुरो।
त्यही त, अहिले यो दाँत झार, भोलि यो कानमा हानेर कान फुटाउला, पर्सि नाकमा हानेर नात्रै फुटाउला, अर्को दिन आएर आँखै फुटाइदेला। यसरी हुन्छ अनि अरू कुरा थाहा छैन, हामीलाई शान्ति सुरक्षा चाहियो।
अब तिमीहरू नै त्यसो भन्छौ भने जीवधनको सुरक्षा केही सोचौँला।
ए भाइ, चाउमिन ले।
मुस्कान सहितको सेवा सुरक्षा।
अब छोरोलाई खेल्न ल्याइँदा नक्कली बन्दुक दिएर पनि भागे सबजना। यस्ता काँधहरूले के व्यवसाय गर्छन्?
अरू के पनि होइन, यो च्वाचेको गरदशाले हामीलाई थिचेको, त्यसलाई लागेको साढे सातीले हामीलाई पनि छोप्या हो। यो के गर्ने हो अब यहाँ?
अब हात हेराउने।
तपाईँको हातको रेखा अनुसार तपाईँलाई जापानिज नामको रेस्टुरेन्ट नफाप्ने योग छ। आम्मामामामा, यो रेखा अनुसार त तपाईँको रेस्टुरेन्टबाट डल्लो खरानीको डल्लो मात्रै हात पर्छ। जति पैसा दिन्छन् त्यतिमा बेचिदिनुहोस्, नत्र ज्यान जाने योग छ।
लु, रेस्टुरेन्ट किन्ने मान्छे खोज्न पर्यो।
लागेपछि यस्तो हुन्छ देख्यौ, त्यत्रो पैसा हालेर किनेको रेस्टुरेन्ट कौडीको भाउमा बेचेर आउनु पर्यो।
के अन्त अब यस्तै हो दशा लागेपछि।
यो दाँत झार्ने त मोटेलाई त नि मेरो बन्दुकले नि त्यसलाई। ए मेरो बन्दुक खोइ त?
के थाहा हामीलाई,
बन्दुक त त्यहीँ पो छुटेछ त। ए बोक त एकछिन।
तपाईहरूले मुस्कान सहितको सेवा प्रदान गरेर यो व्यवसायलाई उचाइमा पुर्याउनु पर्यो। कुरो बुझ्नुभयो? जय श्री मुक्तिनाथ। जापानिज नाम गरेको रेस्टुरेन्ट चाहिँ मलाई एकदम फाप्ने योग छ नि। अनेक गरेर यो रेस्टुरेन्ट मैले किने, अब म यहाँको साउ।
खोइ त च्वाचे आउँदैन न त्यो मोटेले यो च्वाचेलाई लास बनाइदिइसक्यो कि के थाहा नि।
होइन, मोटेको त भर पनि हुँदैन है।
त्यही त,
साँच्ची बोरोहरू, त्यो मोटेले काकुलाई मारिदियो भने त हामीले नुन बार्नु पर्छ र?
चुप लाग आँपे।
नुन बार्ने के भो आइपुग्यो त।
त्यो पण्डितले नि दशा लागेको छ, सस्तोमा भए पनि बेच्नु भनेर लास्टमा आफैले किन्नलाई षड्यन्त्र गरेको छ। अहिले साउ बनेर यसरी गमक्क परेर बसिरहेको छ रेस्टुरेन्टमा।
हो र, त्यसो भए त त्यसलाई यही ढुङ्गाले गएर बजाइदिउँ नि त मुलालाई।
बजाइस ढुङ्गाले। अब के गर्ने?
अब केही नगर्ने, जस स्लो मोसनमा मुड्को भन्ज्याङ जाने, गाउँ फर्किने।
ल सबैले भाडा मिलाउँदै गर्नुहोस् त।
भाडा? ए च्वाचे, भाडा तिर्ने यहाँ।
भाडा कति हो?
चारजनाको 2500।
भयो?
मेरो मात्र होइन, उता नै छैन।
होइन, के हो यो?
गुरुजीको पनि छैन, कस्तो गाडी हो यो?
बाहिर गएर गाडीको नाम हेर्नुहोस् न।
हेरौँ न त। ए रोक्नु त।
ए गुरुजी गाडी रोकिदिनुहोस् त।
थोते यातायात। ए कसको हो यो?
ए मेरो होइन, साउजी उता।
यातायात यो पनि मेरै हो।
अब अरू भन्दा पनि यी गाउँलेहरूको अगाडि कसरी अनुहार देखाउने यस्तो दाँत लिएर है?
के भन्छ यो च्वाचे? अनुहार देखाउनलाई यो गाउँलेका अगाडि हामीले के बिगार्दै छौँ र? बरु यो दाँत चाहिँ कसरी देखाउने भन्न? यो दाँत देखाएर जाँदा लाज हुन्न अब?
हेर्ने त अब।
अरू भन्दा नि कसैका अगाडि हाँस्नु पर्यो भने चाहिँ खतमै हुन्छ।
छैन।
हेर नाति, हाम्रो गाउँमा सांस्कृतिक कार्यक्रम हुँदाखेरि नि हास्य सम्राट हरिवंश आचार्य मदन कृष्ण श्रेष्ठहरू आएर हामीलाई काउकुती लाग्ने गरी हँसाए भने पनि हामी चार भाइ चाहिँ मरे हाँस्दै नहाँस्ने है त।
होइन, हामीले गाउँभरिको सबै शङ्कास्पद मान्छेहरू जम्मा गरिसक्यौँ। तपाईँलाई भएको चाहिँ के हो?
ए है ए है, के त भन्दाखेरि आखिरमा हो नि त, मलाई भएको चाहिँ यी।
हँ? यो त दाँत हो। कसको दाँत हो?
ए है ए है, हन कसको दाँत हुनु? चोरको। हिजो बेलुका मेरा चोर भनेर छिरेको थियो, बच्चाएर मुखा दिएको पक्लकै दाँत झऱ्यो। के त भन्दाखेरि आखिरमा हो नि त, चोर चाहिँ म को चिन्दिनँ, तर चोरको अगाडिको दाँत झरेको छ।
ए हँ, तपाईँहरू किन त्यहाँ? ए भाइ, सबलाई लाइनमा ल्याऊ। भनेपछि चोरको अगाडिको दाँत छैन होइन त?
हजुर।
ए भाइ, सबको अगाडिको दाँत चेक गर त।
हस्।
ए भाइ, अगाडिको दाँत देखाऊ।
मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई बडो अचम्म लागेर आउँछ। यति बोलिसक्दाखेरि त एकदमसँगले अगाडिको दाँत देख्नुभयो होला नि त तपाईँले। होइन के पारा हो पुलिसको दाँत चेकिङ।
ए भाइ, यता आउनु त, तपाईँको दाँत देखाउनु त।
खुपीका बाउ, तैँले म माथि चोरको शङ्का गर्ने, तेरो शङ्ख बजाएर छोड्छु।
ठुलो कुरो गर्ने, दाँत देखाउनु।
ए भागे भागे, ए पकड पकड पकड। दाँत देखा, दाँत देखा भनेको। ए भनेपछि चोर तै होइनस्, नत्र किन भाग्थिस् त? हँ? दाँत देखा, ए दाँत देखा, दाँत देखा। भनेपछि तिमीहरू चारैजनाको अगाडिको दाँत छैन होइन? तिमीहरू मध्ये चोर चाहिँ को हो? खुपीको बाउको घरमा गएर चोर्ने को हो? चोर को हो? तिमीहरूलाई एक दिनको समय दिन्छु, चोरी कबुल गर, होइन भने चोरी मुद्दा लाएर तिमीहरूलाई सिधै जेल पठाइदिन्छु, बुझिस्?
बर्बाद भयो, फेरि अर्को खाल्ना फसिए नि यहीँ। थुक्क, यही च्वाचेले गर्दा हो नि त सबै। नाति, ल हेर त, तेरै घरमा चोरी भएको छ, हामी निर्दोष मान्छे त्यत्तिकै यहाँ भित्र बस्नु पर्यो।
चोर उहाँ कहाँ गएर रमाइलो गर्दै होला? नाति लौ न, केही न केही आइडिया लगा न, यहाँबाट बाहिर जानु पर्यो क्या हामी।
ब्रदर, मलाई अचानक एउटा सोलिड आइडिया फुरो नि।
के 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 भन?
यो गाउँको जेल हो, हामी सुरुङ खनेर भाग्दिउँ।
चुप लाग मर्लास है फेरि।
सरी।
ए ए ए यहाँ सुन, कुरो के भने अब यो चारजनै यसरी जेलमा बसिरहनु ठिक हुँदैन। यसो गरौँ, यो जगल्टेले चोरी कबुल गर। हेर, तेरै घरमा चोरी भएको छ, तैँले चोरी कबुल गरिस् भने हामी बाहिर निस्किन्छौँ अनि तँलाई पनि म जमानत बसेर छुटाउँछु।
मैले कबुल गरे बापत के अलिअलि आउँछ मलाई? आउँछ?
ल ल, तँलाई म बरु 10,000 रुपियाँ दिन्छु।
10,000? 10,000 दिने हो भने म चोर हो भनेर कबुल गर्न रेडी।
किन हल्ला गरेको, के भयो? हँ?
पुलिस सर, उहाँ महोदयले के भन्दै होइसिन्छ सुनिबक्सेस।
हजुर सर, खुपीको बाउ मेरो बाउ, मेरो बाउको घरमा चोर्न जाने चोर मै हो। म चोर्न गएको थिएँ, पक्कै हानेर खुस्काइदिएँ, मै हो चोर।
ए कबुल गरिस् होइन त? के गर्छस् केटा, तैँले यहाँ कबुल गरिस्, तर हामीले असली चोर पक्राउ गरिसक्यौँ। ए केटा, चोरलाई यहाँ लिएर आइज त।
जैन्ते तँ चोर?
अब तिमीहरूले चाहिँ नि झुटो बोलेको र झुटो कबुल गरेकोमा थप एक दिन जेल बस्नुपर्ने हुन्छ, बुझ्यौ तिमीहरूले? एकचोटिलाई तपाईँको रोबरमा मैले छोडिदिएको छु, अनि तपाईँहरूले पनि यस्तो झुट बोल्ने काम नगर्नु होला। अनि जयन्ते, तैँले बिल्कुल यस्तो चोर्ने काम बन्द गरिस्, बुझिस्?
बुझेँ।
ल, तपाईँले लिएर जान सक्नुहुन्छ।
बिना सिटीमा चौकीमा पुलिसले लगेर झन्नै लोत पारेको। रङ रोगन पो छ त यो घर त। कसले के खोल्यो फेरि यो गाउँमा? ओइ नाति, हेर त यो के को बोट हो?
मुड्कु भन्ज्याङ डेन्टल क्लिनिक। होइन, डेन्टल पो खुलेछ त यहाँ त। लु काकु, अब दाँत त हालिदिनै पर्ने हो।
पर्यो नि।
मलाई यो डेन्टल भन्ने शब्द मनै पर्दैन, यसको मुनि म बस्न पनि चाहन्न, मेन्टल भउन खोज्छु म। हिँड, म जान्छु।
ए के भनिस् रे, के भनिस् रे तैँले? हाम्रो यहाँ एउटा एउटा दाँत हाल्नेस् भने नि तेरो सबै दाँत झारिदिन्छु म।
ल ल ल ल, हालिदिन्छु हालिदिन्छु म। तिमीहरू तिनजनाको त मेरा कारणले दाँत झरौ, म हालिदिन्छु। यो जयन्तीको चाहिँ मैले किन हाल्ने, के कारणले हालिदिने यसको मैले?
कठै बरी लै लै, तपाईँ यत्रो गाउँको काजी भएर पनि यस्तो कुरा गर्ने हो काकु? यो मुलाको एउटा दाँत बोनसमा हालिदिनु न, के जान्छ तपाईँको, होइन नाति?
हो त।
ल ल, सबैको दाँत मैले हालिदिने भएँ, तर यो गाउँमा डेन्टल खोल्ने मान्छे चाहिँ को रहेछ?
मैले
चाउमिन
जहाँ जहाँ ग्राहक त्यहाँ त्यहाँ यो चाउमिनको सेवा। तिमीहरू सबैजना यही गाउँमा आउँछौ भन्ने पहिल्यै थाहा थियो, त्यही भएर मैले यो डेन्टल यहीँ खोलिदिएँ। अनि साँच्ची यो गाउँमा वरपर चाउमिन कहाँ पाइन्छ?
सायद चाउमिन खानै पर्दैन। ल, हामीले दाँत लाउने भयौँ तपाईँकै डेन्टलमा जाउँ।
दाँत हालिदिनु, कोदोको ढिँडो खुवाउँला, ल जाऊ। कस्तो डह्रो ढलान गर्दैछ भने नि मोटेले। ल हालिरहन्छ। ए नाति, यहाँ हेर त त्यो मोटेले हालिदिएको नक्कली दाँत कुन चाहिँ हो?
हजुर, कुन चाहिँ कुन चाहिँ दुइटै सक्कली जस्तो देखिन्छ।
चुप चुप,
आखिर यो मिटिङ के को लागि हो? तिमीहरूको दाँत कुसेको कुरा सुन्न बोलाएको यहाँ?
यो मिटिङ के का लागि भने पहिलो नम्बर कुरो यो जयन्तीले किन लामो हात गरो, दोस्रो नम्बर कुरो एउटा लामो हात गर्ने शङ्का अरूमाथि गर्ने, यस्तो चलन यो गाउँमा कहिलेसम्म चल्छ? जसले गल्ती गर्छ त्यसले पो सजाय पाउनुपर्छ। त्यत्रो पुलिसले खेदाउँदाखेरि त्यत्रो चौकीमा बस्दा हामीलाई कति सजाय भयो? यो विषयमा छलफल गर्नलाई बोला।
अब टुङ्ग्या विषयमा के छलफल सक्यो?
आइन्दा फेरि यस्तो कसैले गर्यो भने नि म चाहिँ जमानत बस्नेवाला छैन, यति भन्नलाई हो।
यो रेडियो नेपाल हो। अशोक धितालबाट समाचार सुन्नुहोस्। कार्य व्यवस्थापनलाई सरल, छिटो, छरितो बनाउनको लागि आफूलाई आवश्यक परेको भन्दै मुड्कु भन्ज्याङका होनहार नेता गजुरधन खनालले 36 लाख बराबरको गाडी खरिद गर्न लागेको कुरा बताएका छन्।
यसपालिको चुनावमा यो गाउँबाट उम्मेदवार भएर उठेको छु।
अब जो मुला उम्मेदवार भएर उठे पनि हामी गरिबलाई के
त्यो कुरा छोड्नुहोस् न, यदि यो चुनावमा मैले तपाईँहरूको भोट पाएर जितेँ भने यो गाउँबाट सबभन्दा पहिला गरिबी नै हटाउँछु म। मेरो क्षेत्रका कुनै पनि जनतालाई यस्तो झुपडीमा बस्ने दिँदै दिन्न, बुझ्नुभयो?
हो र भन्या?
हो। ल,
अब हामी जस्तो मान्छेलाई गरिबी हटाएर यस्तो झुपडीबाट महलमै राख्ने हो भनेदेखि त यसपालिको भोट गजुरधनजीलाई पक्का।
यदि मलाई यो चुनावमा भोट दिएर जिताउनु भयो भने तपाईँको यो भूकम्पले भत्काएको घर छ नि, पहिलो प्राथमिकतामा राखेर म बनाउँछु म।
ए है, अब मेरो यो भूकम्पले भत्काएको घर हजुरले बनाइदिने भए त के त भन्दाखेरि आखिरमा हो नि त, मेरो भोट हजुरलाई नै जान्छ ल।
तपाईँहरूकै अगाडि म आज के बाचा गर्छु भने मैले चुनाव जितिहाले तापनि जबसम्म मेरो क्षेत्रको जनताहरूको जीवनस्तर उकासिन्न तबसम्म राज्यबाट पाउने कुनै पनि सेवा सुविधाहरू म कदापि लिनेवाला छैन।
लौ न नेताज्यू, हामीले त साह्रै दुःख पाइयो। कटेज पनि वाङ्गै छ, जस्तो तपाईँ भोट माग्न आउँदा थियो त्यस्तै छ कटेज। राति सुतो पुरै आकाशका ताराहरू छर्लङ्गै देखिन्छ। फेरि त्यो भुइँबाट चिसो आएर हजुर यसको पेट पनि यत्रो भएर फुलिसक्यो, मेरो पनि चिसोले भुँडी फुलेर एकदमै गाह्रो भयो हजुर। हामी त अन्तिमै गरिब भइयो, अन्तिमै गरिब। हामीलाई केही न केही हेरिदिनु पर्यो नेताज्यू।
हुन्छ हुन्छ, बिस्तारै हुन्छ, चिन्ता नलिनुहोस् के है, समय आएपछि सब ठिक हुन्छ। हामी अहिले अरू नै कुराको तनावमा छौँ यहाँ।
होइन, तपाईँहरूको समय चाहिँ कहिले आउँछ? ऊ बेला भोट माग्दाखेरि तपाईँहरूको यो कटेजमा बस्ने दिनलाई म सधैँलाई अन्तिम गराइदिन्छु, तपाईँहरूलाई म महलमा राख्छु, तपाईँहरूको गरिबी हटाउँछु भनेर भोट मागे होइन, खोइ पुरा गरे?
हुन्छ कि सबै कुरा पुरा हुन्छ, ठिक हुन्छ सबै कुरा, किन तनावमा आउनुहुन्छ? बरु जानुहोस्। अनि सुन्नुहोस्, यसो गर्नुहोस्, तपाईँले त्यो पेट ढाडेको निको हुने औषधि चाहिँ खानु होला है केही समयको लागि। समय आएपछि हामीहरू नै आउँछौँ तपाईँ कहाँ।
ठिकै छ, हिँडे जइन्छ, कसैले केही गर्नेवाला छैन यहाँ गरिबलाई। खोइ त गाडी लिन गएको भनेको दाम्नु त मुन्टिँदैन त, हाम्रो विरोध त खेर जान्छ कि के हो?
आउँछ आउँछ
खै आउँदैन त पाँडे।
लै लै।
धन्यवाद है भाइ, मलाई यहाँसम्म लिफ्ट दिनुभयो तपाईँले।
हस् नेताजी।
36 लाखको गाडी किन्न भनेर काठमाडौँ जानुभएको थियो रे, अनि यो चाहिँ तपाईँको मोटर होइन?
कहाँ मेरो मोटर हुनु पाण्डेजी, यो भाइसँग त मैले उ त्यहाँ परबाट लिफ्ट मागेर पो आएको।
अनि त्यो हल्ला छ नि त, तपाईँ पनि महँगो सवारी साधन लिएर आउँदै हुनुहुन्छ भन्ने, खोइ त तपाईँको सवारी साधन चाहिँ?
मेरो सवारी साधन आउँदैछ। जबसम्म मेरो क्षेत्रका जनताहरूको जीवनस्तर उकासिन्न र जबसम्म मैले चुनाव ताका गरेका हरेक बाचा अक्षरशः पुरा गर्दिनँ नि, तबसम्म म आफ्ना मतदाताभन्दा माथिको हैसियतमा जाँदै जान्न। म त आएको हो यहाँ तपाईँहरूको समस्या बुझ्न, तिनलाई सम्बोधन गर्नलाई। हिँड्नुहोस् जाउँ।
सिटामोल नपाएर जनता मर्ने देशमा, रोजगारीको अभावमा युवा जति खाडीमा अनि के खुसियालीमा, जनप्रतिनिधिहरू चाहिँ महँगा गाडीमा।
भत्ता भुङ्गा घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठाउँमै, लुछा चुडी तान तान के हो यस्तो आमै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल